सबैभन्दा पहिलो कुरो त आज शहीद दिवस, शहीद दिवसकै बारेमा नै बोल्नुपर्छ। शहीद दिवसलाई नै छेक पारेर आफ्नो विचार राख्नुपर्छ भन्ने मेरो आफ्नो प्राथमिकता छ। आज पोहोर साल जस्तै, पोहोर सालभन्दा अगाडिको सालहरू जस्तै भव्य मञ्चहरूमा शहीद दिवस मनाइयो। हुन त शहीदहरूले भव्य मञ्चमा हाम्रो नाम लिइयोस्, भविष्यमा गएर भव्य मञ्चमा हामीलाई पूजनीय बनाएर, श्रद्धेय बनाएर श्रद्धाञ्जली अर्पण गरियोस् भनेर त शहीद भएको होइन। शहीद भएको हुनुको पछाडि एउटै मात्रै कारण थियो, त्यो चाहिँ थियो हाम्रो मातृभूमिको, हाम्रो माटोको उन्मुक्ति। हाम्रो उन्मुक्ति पनि धेरै पक्षहरू छ उन्मुक्तिको पनि, आर्थिक उन्मुक्ति होइन, हाम्रो सामाजिक, सांस्कृतिक, हाम्रो भाषिक, भौगोलिक, राजनीतिक उन्मुक्ति होइन। यही कुराहरूको निम्ति विगत दिनमा शहीदहरूले आफ्नो प्राणको आहुति दिए होइन। अगाडिबाट आइरहेको तातो गोलीलाई पनि केही झैँ नमानेर उनीहरूले त्यो तातो गोलीलाई आफ्नो छातीमा, निधारमा स्वीकारेको हो। अनि आज आएर त्यो बलिदान, त्यो प्राणको आहुतिलाई एउटा मञ्चबाट मजाले सम्बोधन गरिन्छ उनीहरूको त्यो बलिदानलाई। आज एक दिन हो, भोलिदेखि त कसले याद गर्ने र। तर कोही कोही व्यक्तिहरू, युवाहरू, 100 जनामा सायद एकजना दुईजना दार्जिलिङवासी होइन, यहाँको समाजसँग सरोकार राख्ने व्यक्तिहरू हुनुहुन्छ होला जस्तो लाग्छ, जसले हरेक पल्ट राजनीति सोच्दा अनि आन्दोलन सोच्दा, हाम्रो पछिल्लो सङ्घर्षहरू सोच्दा र अहिलेको चलिरहेको सङ्घर्ष सोच्दा ती शहीदहरूलाई याद गरेको हुन्छ, उनीहरूको उत्सर्गलाई याद गरेको हुन्छ, स्मरण गरेको हुन्छ। तर भव्य मञ्चबाट उनीहरूलाई सम्बोधन गरेर के हुन्छ हुँदैन भन्ने विषय त मञ्चबाट सम्बोधन गर्नेहरूलाई थाहा होला। तर आज हामीले आत्मचिन्तन गर्नुपर्ने कुरो, आज हामीले सोच्नै पर्ने कुरो, आत्ममन्थन गर्नुपर्ने कुरो चाहिँ के हो भने, ती प्रत्येक शहीदहरू जसले आफ्नो प्राणको आहुति दिए, केही झैँ मानेन, आफ्नो सन्तानको, आफ्नो जातिको, आफ्नो समाजको उज्जवल भविष्यको सपना देखेर उनीहरूले आफ्नो प्राणको आहुति दिए। उनीहरूले पक्कै पनि यो मञ्च खोजेको थिएन, यो मानमनी त खोजेको थिएन। उनीहरूलाई चाहिएको एउटा कुरो थियो उन्मुक्ति। र उन्मुक्तिको सम्बन्धमा बोल्दाखेरि म के भन्न चाहन्छु भने, उनीहरूले के कारणले आफ्नो प्राणको आहुति दिए त्यो एक ठाउँमा छ, तर हरेक पक्षकाहरूले आज शहीद दिवस मनाए। सत्तामा भएकाहरूले, 17को आन्दोलनले सत्तामा पुर्याएकाहरूले पनि शहीद दिवस मनाए, 2007को आन्दोलनले सत्तामा पुर्याएकाहरूले पनि शहीद दिवस मनाए, होइन, 1986को आन्दोलनले सत्तामा पुगेकाहरूले पनि शहीद दिवस मनाए। ती शहीदहरूलाई शहीद बनाउने, गोली चलाउन आदेश दिने सरकार अनि त्यो सरकारमा सत्तासीन भएर बसेका राजनीतिक दलका शाखा प्रशाखा भएर दार्जिलिङमा बसेका राजनीतिक शुभचिन्तकहरू होइन, अहिले राज्य सत्तामा सत्तासीन दलको राजनीतिक शुभचिन्तक समर्थकहरूले पनि शहीद दिवस मनाए, मनाउनै पर्छ। किनभने 86मा, 87मा, 88मा शहीदहरूले प्राणको आहुति नदिएको भए 88मा सत्तामा बस्नेले सरकार समक्ष आफू सत्तामा बस्ने हुङ्कार पिट्नै सक्थेन। 7देखिको लिएर 11-12सम्म शहीदहरूले आफ्नो प्राणको आहुति नदिएको भए कस्ता कस्ता हरिलठकहरू सत्तामा पुग्ने हिम्मत गर्ने नै थिएन त्यस्ताहरूले। 17मा शहीदहरूले आफ्नो प्राणको आहुति नदिएको भए दलाली गरेर सत्तामा पुग्छु भनेर सोचिरहेकोहरूले कहिले सत्तामा पुग्नु पाउने नै थिएन। यदि गलत होस्, सही व्यक्ति होस्, जोसुकै होस्, आज उसको पदोन्नति भएको छ, उसको प्रगति भएको छ भने उसले पनि धन्यवाद चाहिँ शहीदलाई भन्नै पर्छ। ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ, के मन दुखाउनु, सबले धन्यवाद भन्नुपर्छ, सबले श्रद्धाञ्जली दिनुपर्छ।
त्यो चाहिँ उनीहरूले मलाई तपाईँको प्राणको आहुतिको कारणले गर्दा, तपाईँको बलिदानको कारणले गर्दा म यहाँसम्म पुगेँ, धन्यवाद भनेको। श्रद्धाञ्जली भन्दा धेरै चाहिँ त्यो धन्यवाद हो, धन्यवाद कार्यक्रम हो, त्यो चाहिँ श्रद्धाञ्जली कार्यक्रम हो जस्तो मलाई लाग्दैन। किनकि ती तमाम शहीदहरूको बलिदानले गर्दा व्यक्तिहरूले आफ्नो रोटी सेकेको छ, आर्थिक रोटी सेकेको छ, होइन, राजनीतिक रोटी सेकेको छ। ती सम्पूर्णले फेसबुकैभरि शहीद दिवस मनाए, होइन, भव्य मनाए, सबैले मनाउनु नै पर्ने हो, होइन त। अब कुरा आउँछ म अर्को पक्षमा। अर्को पक्षको कुरो के हो भने इमान्दार व्यक्तिहरूले पनि शहीद दिवस मनाए। साँच्चै शहीदको सपनालाई काँधमा बोक्छु भनेर अहिलेसम्म सोच राखेका, अब पछि गएर के हुन्छ थाहा छैन, किनभने दार्जिलिङमा मान्छे साह्रै छिटो परिवर्तन हुन्छ। विशेष गरी राजनीतिमा हुनेहरू त झन् ल भाइ यसो गर्छौ म यति पैसा दिन्छु भन्दा उसले हुन्छ भन्नुमा जति समय लाग्छ नि, एक सेकेन्डभन्दा कम्ती समय, त्यतिमै मान्छे परिवर्तन हुन्छ। अब तर अहिले चाहिँ मैले देख्दा इमान्दार देखेको, मेरो आँखाले इमान्दार देखेको व्यक्तिहरूलाई भन्न चाहन्छु, सबैले उन्मुक्ति चाहन्छ होइन त, उन्मुक्त गराउन चाहन्छ आफ्नो माटोलाई बङ्गाल राज्यको अधीनबाट, पराधीनताबाट छुट्याएर आफ्नो स्वायत्तता अनि माटोलाई स्वायत्त गराउन चाहन्छ, आफ्नो राजनीतिक स्वायत्तता स्थापित गर्न चाहन्छ। ती तमाम व्यक्तिहरूलाई म भन्न चाहन्छु, तपाईँ हाम्रो जुन राजनीतिक प्रवृत्ति छ, यस्तो प्रकारको राजनीतिक प्रवृत्ति र चरित्र लिएर तपाईँलाई के लाग्छ? तपाईँ 107 साल भन्नुहुन्छ, हिल्सम्यान एसोसिएसनबाट सुरु भएको हाम्रो स्वायत्तताको सङ्घर्ष, तपाईँ हाम्रो अहिलेको राजनीतिक प्रवृत्ति र चरित्र छ नि, प्रवृत्ति र चरित्र छ, त्यो चरित्रले चाहिँ 107 साल, अब 107, 8, 9, 10, 11, 12 कति पुग्यो अहिले, अझै 200 साल लाग्छ। अनि 200 साल बाद पनि हामी यही भुमरीमा हुन्छ जुन भुमरीमा अहिले छौँ, किनभने हामी चर्चादेखि भाग्छौँ। अनि जब चर्चादेखि भाग्छौँ हामी निष्कर्षमा पुग्दैनौँ, हामी बाँधिँदैनौँ। हामी बाँधिन बाँधिन खोज्दाखेरि पनि व्यक्तिगत मत भिन्नताको कारणले गर्दा हामी छरपस्तै हुन्छौँ। बाँधिन बाँधिन खोज्दा लागेको समयमा 2, 3, 4 व्यक्तिको मत भिन्नताको कारणले गर्दा त्यो बाँधिने क्रम पनि त्यहाँनिरै सकिएर जान्छ, अन्त भएर जान्छ। त्यस कारणले गर्दा अब म चाहन्छु ती तमाम इमान्दार व्यक्तिहरू जसले जाति माटो सोच्छ, ती तमाम व्यक्तिहरूलाई म यहाँबाट एकदमै चोखो मनले आज शहीद दिवसको दिन झुट बोल्नु हुँदैन पनि, चोखो मनले स्वच्छ मनले अपिल गर्न चाहन्छु, तपाईँ हामी एक मञ्चमा आएर चर्चा गरौँ, उन्मुक्तिको सबैभन्दा प्रभावशाली बाटो कुन चाहिँ हो। फेरि अनभिज्ञ, इमान्दार, अन्जान होइन, श्रमिकको छोराछोरी, दार्जिलिङको छोराछोरीले, यो क्षेत्रको छोराछोरीले छातीमा तातो गोली खानु नपरोस्। अब हामीले जतिले तातो गोली खानु थियो खायौँ, जति बलिदान दिनु थियो दियौँ। अब त्यो बलिदानको बदलीमा हामीले के हासिल गर्ने, उपलब्धि गर्ने समय हो भनेर सोचेर हामी चर्चामा बसौँ। तर आफूलाई जे सजिलो लाग्छ, आफूलाई जुन कुरोको तर्कमा आफ्नो पकड छ, त्यही कुरोलाई लेँडे भएर भागेको भागेकै गर्दा आज यो दिन भएको, अझै 200 साल लाग्छ। हाम्रो अनेकता, हामी तर्कदेखि भाग्नु, हाम्रो तर्कदेखि भाग्ने जुन चाहिँ कायरता छ, यो कायर चरित्र छ, राजनीतिक चरित्र, त्यो कायरतादेखि बाहिर निक्लेर चर्चामा आउँ, सबैभन्दा प्रभावशाली बाटोको खोज गरौँ। हामीसँग धेरै बाटोहरू छ होइन त। सिधै गोर्खाल्यान्ड भन्ने पक्ष, सिक्किम अनि दार्जिलिङको एकीकरणको संवैधानिक ऐतिहासिक चर्चा पक्षकाहरू, छैटौँ अनुसूचीको माध्यमबाट हामी माथि पुग्न सक्छौँ भन्नेहरू होइन त। दार्जिलिङको अन्य अन्य चर्चाहरू पनि छ, जुन चर्चाहरू चाहिँ अहिले फ्लोरमा आएको छैन, बाहिर सतहमा आएको छैन। ती तमाम तर्कशील व्यक्तिहरूलाई निम्त्याएर हामी अगाडि बढौँ, चर्चा गरौँ, जुन चाहिँ प्रभावशाली बाटो हो उन्मुक्तिसम्म पुग्ने, त्यहाँ त्यहाँ हामी पुगौँ अनि हामी एक मुष्टमा अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु। नत्र भने आज गोर्खाल्यान्ड पक्षधरकाहरू सिधै गोर्खाल्यान्ड भन्ने पक्षधरकाहरू दिल्लीमा छन्। त्यो कार्यक्रमले कति प्रभाव पर्छ सरकारलाई त्यसमा त म विश्वस्त छुइनँ, तर त्यो एउटा दियो चाहिँ बालेको जस्तो हो। त्यो कुरोमा चाहिँ म स्वीकृति दिन सक्छु, तर सरकारलाई प्रभाव पार्छ यस्तो कुराले भन्ने विषयलाई चाहिँ म दिन सक्दिनँ स्वीकृति। हाम्रो उन्मुक्तिको इच्छा आकांक्षालाई बचाएर राख्छ, सानो दियो भए पनि जलाएर राख्छ त्यो धरनाले भन्छ भने त्यसमा म स्वीकार्छु यो कुरोलाई, स्वीकार्नुपर्ने कुरो, स्वीकारयोग्य कुरा हो। तर अब हामी चर्चामा आएनौँ, हामी भागी हिँड्यौँ, हामी फेरि एक हुने हुने क्रममा छरपष्टै भयौँ भने जित चाहिँ तिनीहरूको नै हुन्छ, जसलाई अहिले हामीले गद्दार भनेर नामाकरण गर्छौँ। उनीहरू कति गद्दार हो होइन भन्ने कुरो बताउँछ, भविष्यमा बनिने इतिहासले बताउँछ, भविष्यमा लेखिने कविता, कथा, उपन्यास, साहित्य, सङ्गीतहरूले उनीहरूलाई नाम देला, तर जित चाहिँ उनीहरूकै हुन्छ। कारण उनीहरूले जुन कुरोलाई लक्षित गरेर राजनीति गर्छन् उनीहरू त्यसमा पोख्त छन् अनि उनीहरू एक छन्। तर हामीले जुन कुरोलाई लक्ष्य गरेर राजनीति गर्छौँ भनेर सोचेका छौँ, के हामी एक छौँ त त्यो विषयमा? ल उन्मुक्ति, हामी एक छौँ त यो सम्बन्धमा? छैनौँ नि। अनि हामी एक हुन पनि चाहँदैनौँ। कुन चिजले पुष्टि गर्छ भने हामी चर्चै त गर्न चाहँदैनौँ। तिम्रो जग्गामा तिमी ठिक, मेरो जग्गामा म ठिक, म यता जान्छु तिमी त्यता जाऊ भनेर हुन्छ? अनि भावनाले जित्छु यो लडाइँ भनेर नसोच्नुहोस्, नसोच्नुहोस्, हुँदैन, जित्दैन। भावना त्यो तत्त्व हो जुन तत्त्वको खाँचो पर्छ। हामीलाई एउटा उन्मुक्तिको ठुलो रसायन तयार गर्नु छ भने त्यो एउटा तत्त्व चाहिन्छ। त्यो मूल तत्त्व हो भावना भनेको, उन्मुक्तिको उत्कट आकांक्षा होइन हुन्छ, त्यो भावना हुन्छ उन्मुक्तिको, त्यो एकदमै मूल तत्त्व हो हाम्रो उन्मुक्तिको, है त। तर त्यसले मात्रै सबै कुरो पुरा हुन्छ भन्नु त मिलेन नि त। हौ त्यही हामी गल्ती गर्दैछौँ, चर्चादेखि भागिरहेको। छैटौँ अनुसूची भन्नेहरू अरू कुरो सुन्नै मान्दैन, एक दुईजना छ, ल ठिकै छ उनीहरू, तर त्यो एक दुईजना छैटौँ अनुसूची भन्नेहरू छ जसले गोर्खाल्यान्ड पनि भन्दै गर्छ, छैटौँ सूची पनि भन्दै गर्छ, के के पनि भन्दै गर्छ, यो यो पनि भन्दै गर्छ, कता कता यस्तो दोग्ला पारले कहाँ हुन्छ? छैटौँ अनुसूची तपाईँको मुद्दा हो, तपाईँलाई लाग्छ यसमा प्रबल सम्भावनाहरू छ उन्मुक्तिको भने अगाडि आएर चर्चा गरौँ, होइन सिधै गोर्खाल्यान्ड भन्नेहरूले पनि अगाडि चर्चा गरौँ, होइन सिक्किमको माध्यमबाट हामी सिक्किमसँग ऐतिहासिक अनि संवैधानिक हाम्रो जुन चाहिँ सम्बन्ध छ त्यो एउटा बाटो हो भन्ने हामीलाई लाग्छ भने त्यो पक्षकारहरूले पनि त्यो कुरा राखौँ, अनि हामी निष्कर्षमा आएर एकमुष्ट भएर लडौँ त कसले रोक्दो रहेछ? आज म अन्तिमपल्ट म यो कुरा राख्दैछु। अब यसो भन्दा पनि हुँदैन भने चाहिँ मलाई लाग्छ यो गुट गुटकोहरू चाहिँ सबै नेता हुनु चम्किनेहरू हो। उन्मुक्ति सुन्मुक्तिसँग मतलब छैन यिनीहरूलाई, यिनीहरूलाई खालि आफू नेता हुनु छ। कसरी चाहिँ यो गुटको म नेता हुँ, कसरी चाहिँ त्यो गुटमा म गएर म नेता हुँ। हामीलाई चाहिएको नेता होइन, अहिले समूह हो। त्यो समूहले जन्माइहाल्छ नि नेता त। त्यो समूह जब सङ्घर्षमा होमिन्छ, सङ्घर्षले बनाउँछ नेता, सङ्घर्षले बनाउँछ सङ्गठन। बार बार भन्छु म, हामी किन चर्चै गर्न मान्दैनौँ? किन भाग्छौँ चर्चादेखि हामी? त्यो चर्चादेखि भाग्नुको कारणले गर्दा नै तपाईँको पनि तर्क कमजोर होला, गोर्खाल्यान्ड भन्नेको पनि तर्क कमजोर होला, छैटौँ अनुसूची भन्नेको पनि तर्क कमजोर होला, सिक्किम दार्जिलिङ एकीकृत हुनुपर्छ त्यसकै माध्यमबाट हामी उन्मुक्त हुनुपर्छ भन्नेहरूको पनि तर्क कमजोर होला। किनभने सबै मिलेर हामीले तर्कै गरेको छैन अहिलेसम्म, भागी हिँड्छौँ हामी। यो त मेरो मुद्दा होइन भन्छ। अन्त तपाईँले बोलेको, तपाईँ एक्सपर्ट भएको, तपाईँ बोल्दा भाषण गर्दा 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 तपाईँले जेमा के अरे महारत हासिल छ त्यही कुरो चाहिँ दिल्लीले सुन्नुपर्छ र सुन्छ भन्ने कुनै ग्यारेन्टी छ र सुनिश्चित छ र यो कुरो? त्यो त तपाईँको तर्क हो नि, त्यो तपाईँको एक्सपर्टिज हो, त्यो तपाईँको अनुभव हो। मैले कुनै मुद्दाको वकालती गर्दैछु भने त्यो मेरो एक्सपर्ट, मेरो अध्ययन हो। मेरो भन्दा धेरै अध्ययन अरूको हुनसक्छ नि, त्यो त म त अरूसँग चर्चामा बसेर थाहा पाउँछु नि त। गोर्खाल्यान्ड पन्थीको भन्दा चर्चा छैटौँ अनुसूचीको बलियो चर्चा होला, सुन्नु पर्यो नि। छैटौँ अनुसूचीको भन्दा गोर्खाल्यान्ड पन्थीको अथवा अन्य पन्थीको चर्चा बलियो होला नि।
तर्क बलियो होला नि, आधारहरू बलियो होला नि उनीहरूको, हामी सुन्नै मान्दैनौँ। अनि हामीले सत्तामा भएको दललाई कति दिन गाली गर्नु भन्नुहोस्? सत्तामा भएको व्यक्तिलाई गाली गर्नु, उसको गलत नीतिहरूलाई गाली कति दिन गर्नु? त्यो एक ठाउँमा छ। त्यो उसलाई गाली गर्नु भनेको त उन्मुक्तिको दिशातिर जानु होइन नि त, त्यो त हामी भुलेको जस्तो हो त्यो भुमरीमा हो। विपक्षी दलकाहरू छन्, उनीहरूले जोर तोडले सत्तामा भएको दलको गलत नीतिहरूलाई हेर्नुहोस् है, एकदमै घोर भत्सर्ना गरेको, विद्रोह गरेको कहिले देख्नु भएको छ? विपक्षकाहरू छन् अहिले, जीटीएमा पनि विपक्ष छ, कहिले देख्नु भएको छ तपाईँले? हुन्छ नि जोर तरिकाले, उनीहरूको आफ्नै धुन छ, त्यो नाङ्गो आँखाले देख्ने कुरा उनीहरूको आफ्नै धुन छ। अब धुन कता छ अब मानिलिनुहोस् 5 डेसिमलको एउटा मुद्दा आयो होइन त, 5 डेसिमलको एउटा मुद्दा आयो, बडो जटिल मुद्दा। सत्ता पक्षले राज्य सत्ताको निर्णयलाई नकार्न सक्दैन, उनीहरूले त्यसको वकालती गरे जीटीए सभामा। अनि जीटीए सभामा रहेको विपक्षी दलहरूले कति सडकमा विद्रोह गरे, प्रत्यक्ष विद्रोह, कति यसको विरोधमा कार्यक्रमहरू आयोजना गरे। त्यो दुई चारजना, हामी दुई चारजना गाउँ गाउँ गएर गर्दा हुन्छ? हाम्रो कार्यक्रमले कति प्रभाव पर्यो परेन भन्ने विषय त्यो छुट्टै विषय हो, त्यो जनताले निर्णय गर्छ। त्यो म त भन्न सक्दिनँ हाम्रो कार्यक्रमले गर्दा 5 डेसिमल रोकेको भन्दिनँ म त। मलाई श्रेय चाहिएन, मलाई आशा छ मेरो साथी, हामीसँगै काम गर्ने साथी दिदीहरूलाई पनि चाहिएन क्रेडिट, हामीलाई श्रेय चाहिएन। हामीले के कति काम गर्यौँ हाम्रो हिसाबले गऱ्यौँ। तर यो काम कसको हो? यो 5 डेसिमलको नीति नि 30% जमिन पुँजीवादीहरूलाई दिने नीति चाहिँ गलत थियो भने किन घोर विद्रोह भएन? प्रमुख विपक्षी दलहरूले किन घोर विद्रोह गर्न सकेन? अनि असहाय कमजोर सङ्घ संस्थाहरूले, अराजनैतिक सङ्घ संस्थाहरूले गरेकोमा समर्थन दिनु र आफैले कार्यक्रम घोषणा गर्नुमा फरक छ नि। बरु हामी गइदिन्थ्यौँ नि, ठुलो गुटले, ठुलो राजनीतिक दलले यो यसको विरोधमा ठुलो कार्यक्रम गर्छ भने त हामी त त्यो जनता भएर गइदिन्छौँ नि, हामी किन नेता भइबस्नु? तर हामीले अगुवाई गरेर गर्नुपर्ने यहाँनिर त्यसको विरोध स्थिति छ। त्यसले के बुझ्छ त? विपक्षी त प्रमुख विपक्षी दलकाहरू पनि आफ्नै धुनमा छ, आफ्नै धुनमा छ। कुन चाहिँ धुन हो थाहा छैन, त्यो अलिक पछि थाहा लाग्छ, अहिलेसम्म थाहै लागेको छैन कुन चाहिँ धुन हो। मैले भन्नु खोजेको कुरो के हो भने हामी राजनीतिक दलहरूदेखि बाहिरिएका, अहिलेका राजनीतिक दलहरूलाई विश्वास गर्नु नसकेकाहरू, जसले चाहन्छ दार्जिलिङ उन्मुक्त हुनुपर्छ, बङ्गालदेखि हामीले उन्मुक्ति पाउनुपर्छ, यो जमिनमा बङ्गालको अधिकार छैन, राज्यले यो जमिनलाई पहिलादेखि नै जमिनलाई मात्रै नभएर यहाँ जमिनमा बस्ने बासिन्दालाई पनि शोषण गर्दै आएको, आर्थिक, सामाजिक, राजनैतिक शोषण गर्दै आएको, सांस्कृतिक, भाषिक शोषण हुँदैछ यहाँ भन्ने विचारधारा राख्नेहरूले चर्चामा किन आउन मान्दैनौँ हामी? म त बौठी हिँडेको मात्रै देख्छु, आफ्नो आफ्नो कार्यक्रम घोषणा गर्यो, आफू आफू यताउता बोलाउँदा पनि कोही आउँदैन कार्यक्रम गरेर। यो सन्दर्भमा चाहिँ म एसडिसिसीले गरेको होइन, एसडिसिसी स्टेटहुड कोअर्डिनेसन कमिटी एकजना यहाँ हाम्रो प्रभाकर देवान सरहरूले गर्नुभएको जुन चाहिँ कल्याण देवान, प्रभाकर देवान सरहरू र उहाँको जुन चाहिँ कमिटी छ, उहाँहरूले गर्नुभएको कार्यक्रम चाहिँ एउटा माइल खुट्टी थियो क्या हामी एक हुन सक्ने। तर त्यहाँ पनि हामीले के गर्यौँ, आफ्नो तर्क कम्ती, अरूलाई औँल्याउनु काम ज्यादा ज्यादा गर्यौँ। हामीले त्यहाँ पनि तथ्यपरक कुरोहरूलाई ध्यान नदिएर अन्य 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 तर्कहरूमा त्यो कार्यक्रमलाई हामीले नाश सत्यानाश गर्यौँ। म चर्चामा गइसकेपछि यदि मभन्दा ठुलो तर्क, मभन्दा र हाम्रो पक्षभन्दा अन्य पक्षले राम्रो तर्क राखिसकेपछि त्यसलाई स्वीकार्न पनि सक्नु पर्यो क्या। यदि मलाई कुनै ठाउँमा आपत्ति छ भने त्यो आपत्ति पनि पूर्ण शालीनताको साथ राख्न सक्नु पर्यो, ताकि त्यो तर्क राख्ने व्यक्तिले पनि एकपल्ट आत्मालोचना गर्ने मौका पाउन्। तर त्यस्तो हुँदैन। त्यो कार्यक्रम त्यो उद्देश्य लिएर गरिएको कार्यक्रम हामी त्यहाँनिर फेरि साङ्गठनिक आँखा लगाई खेलिहाल्छौँ। बुढाबुढीमा आँखा लगाउँदा घर भत्किन्छ, सङ्गठन सङ्गठन आँखा लाउँदाखेरि हाम्रो जाति भत्केको, आँखा लगालग पो त्यहाँनिर त। त्यस्तो राजनीतिक प्रवृत्ति र चरित्रले कहिले हुन्छ भन्नुहोस् त, कहिले हुन्छ? हामीले माटो बचाउ आन्दोलन है, माटो बचाउ आन्दोलन घोषणा गर्यौं। मार्गरेट चोकबाट सुरु भयो त्यो आन्दोलन, निरन्तरता दिन सकेनौँ हैन। ज्ञानको नेतृत्वमा भएको थियो। मैले ज्ञानको साधारण सदस्यता धरी ग्रहण गरेँ आन्दोलनको खातिर, होइन त। अहिले ज्ञानको हाम्रो आरके भाइ चल्दियो अर्को पार्टीमा। यसरी कसरी हुन्छ भन्नुहोस् त? आन्दोलनलाई दो बाटोमा छोडिराखेर उता चल्दियो। अब माटो बचाउ आन्दोलनमा आउनु सक्छ अब आरके भाइ? सक्नुहुन्छ उहाँ आउनु? पार्टीले नजा भने जानु हुँदैन उ त त्यहाँ, भन्नुहोस् त। यस्तो चरित्र कहिलेसम्म? अध्ययन गर्दै आउँदा हाम्रो यो राजनीतिक चरित्र दार्जिलिङको मान्छेको पहिले देखेको रहेछ। 1907 मा पनि यस्तो मतभिन्नता थियो, आउँदै आउँदै त्यो विकसित हुँदै आयो। 1943 मा गोर्खालीग खोल्यो, यस्तो मत भिन्नता थिएन भन्नु सकिँदैन, थियो र नै हामी यो स्थितिमा छौँ अहिले, होइन। 1947 मा दुनियाँ तमाम देशको ठुला ठुला व्यक्तित्वहरू बसेर देशको भूगोलको संवैधानिक पक्षहरू लेख्दै गर्दाखेरि देशको भूगोल अनि त्यो भूगोलमा बसेको राजनीतिक विषयहरूलाई केलाउँदै गरेको बेलामा पनि हाम्रो यहाँ कति पक्ष थियो, यहाँ सीपीआइएम पनि थियो, यहाँ गोर्खालीग पनि थियो, यहाँ कङ्ग्रेस पनि थियो, यहाँ दुनियाँभरको तामझाम र मत भिन्नताले कारणले गर्दा हामीले आफ्नो अधिकार गुमायौँ त्यति बेला। 54 मा पनि त्यस्तै, 55 मा मान्छे मारे त्यहाँ त्यस्तै, मार्ने कङ्ग्रेसको मर्ने सीपीआइएमको, होइन त, रमिता हेर्ने फल्ना त्यो त्यस्तै त हुँदै आयौँ हामी। किनभने हामी आफूलाई सही ठान्छौँ, अरूको तर्क नसुनिकन आफूलाई सही ठान्छौँ। मानौ म सही हो, म नै सही हो, मलाई तबसम्म सही लाग्छ आफू जबसम्म अरूको तर्कै सुन्दिनँ। अरूको तर्क सुनेपछि त यदि म विवेकशील प्राणी हो भने, व्यक्ति हो, संवेदनशील व्यक्ति हुँ भने म त अरूको तर्क सुनेपछि त्यो तर्क दरिलो छ, त्यो तर्क चाहिँ प्रभावशाली छ, त्यो तर्क चाहिँ तथ्यपरक छ, राजनीतिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले भने त ममा त्यो संवेदनशीलता, राजनीतिक संवेदनशीलता बाँकी छ भने त म त्यो तर्कलाई स्वीकार्छु नि त, लन्जु पन्जु गर्दिनँ नि त, लेँडेपन देखाउँदिनँ, म भेडा बेहोरा देखाउँदिनँ नि त। तर हामी भेडै ज्यादा भयौँ नि त। कहिलेसम्म भेडे हुन्छ तहिलेसम्म गोर्खाल्यान्ड पनि हुँदैन, सिक्किम दार्जिलिङ एकीकरण पनि हुँदैन, छैटौँ अनुसूची पनि हुँदैन, जीटीए नै चल्छ, चलि नै बस्छ, यसमा नै न्यार न्यार गरिबस्नु हामी। त्यति बेलासम्म अनित थापालाई नै गाली गरिबस्नु, अनि एक पक्षले सुभाष घिसिङलाई नै दोषाइबस्नु, एक पक्षले विमल गुरुङलाई नै गाली गरिबस्नु। अगाडि हेरेर चल्नु कि हामी पछाडि हेरेर अगाडि हिँड्नु, कता के गर्नु भएन नि, हुँदै भएन यो। म त त्यही निवेदन गर्न चाहन्छु, जसले लाग्छ म नेतृत्व दिन सक्छु, नेतृत्व हुनुहोस्। तपाईँहरू को को हुनुहुन्छ? मलाई त नेतृत्व हुनु छैन, मलाई त नेता हुनु छैन, मतलब छैन। नेतृत्व दिनु पायो, एउटा समूहबाट कसैलाई नेतृत्व चुनेर उहाँ चाहिँ हाम्रो नेतृत्व कमसेकम एउटा राम्रो नेतृत्वलाई चिनाउनै पायो भने पनि त्यो पनि ठुलो उत्तरदायित्व हो नि, त्यो पनि ठुलो उपलब्धि हो मेरो लागि त। ऊ चाहिँ सही नेता हो भनेर भनिदिनु पायो, समाजलाई देखाइदिनु पायो भने पनि कति ठुलो उपलब्धि हो मेरो लागि त त्यो पनि। तर देख्दै देख्दिनँ, नेतृत्व गर्छु भन्ने भागी हिँड्छ तर्कदेखि। अत कसलाई भनिदिनु मैले यो नेतृत्व हो भनेर, यो चाहिँ आउने भविष्यको एउटा ठुलो नेतृत्व हो भनेर कसलाई चाहिँ देखाइदिनु मैले, भन्नुहोस् त। तर्कदेखि भाग्ने, दुईटा कुरो विमति भयो भने नाक ठुस्काउने, ठुस्सै हुने, अगाडि मेरो कुरा मेरो कमी कमजोरीहरू भन्नु नसकेर पछाडि कुरा गरिबस्ने, त्यस्तो व्यक्तित्वलाई मैले कसरी नेतृत्व यो भनिदिनु? अरे ममा कुनै कमी कमजोरी छैन, मेरो अगाडि भन्नु पर्यो, कसैको कमी कमजोरी उसको अगाडि भन्नुपर्छ मैले।
तर यो रुन्चे प्रवृत्ति बोकेकाहरूले समाजलाई नेतृत्व दिनु सक्छ। रुन्चे प्रवृत्ति बोकेकाहरूले, कमजोर मानसिकताकाहरूले, भाषण मात्रै गर्न सिकेकाहरूले चाहिँ नेतृत्व दिन सक्छ भनेर म समाजलाई ढाँट्न सक्दिनँ, अन्धा बनाउन सक्दिनँ नि। जबसम्म म सुनिश्चित हुँदिनँ आफैभित्र कि यो व्यक्ति चाहिँ हाम्रो भविष्यले मागेको नेतृत्व हो, वर्तमानले मागेको नेतृत्व हो भनेर म आफै आश्वस्त हुँदिनँ, तबसम्म म जनतालाई भन्दिनँ नि। किन मैले गल्ती गरेको छु पहिला पनि, यो नेतृत्व हो भनेर गलत भयो, मलाई आफूलाई लागेन बादमा गएर नेतृत्व हो जस्तो, होइन? गल्ती त गर्छ त, मान्छे हो, म पनि गल्ती गर्छु, गरेको छु, तर म त्यो एउटै गल्ती दुईपल्ट गर्दिनँ नि त। एउटा गल्ती जिन्दगीमा एउटै गर्ने हो, राजनीति पनि त्यही हो। म त आह्वान गर्छु तपाईँहरू चाहिँ एकमत हुनुहोस्, नत्र भने यो रहर मात्रै हो तपाईँहरूको पनि। छैटौँ अनुसूची आप्पाको भन्नेहरूको पनि रहर मात्रै हो, बेकारका हावा केही पनि हुनेवाला छैन। के भएको जिटिएको सत्यता पनि खोज्दिएको खोज्दिएको छ, खोज्छ पनि यसलाई सकि पनि दिन्छ। यो गोर्खाल्यान्ड भन्ने कुरो पनि त्यो बेकारको त्यो समयको बर्बादी मात्रै हो, त्यो तर्कहीन कुनै कामै बिना त्यो आफ्नो समयकै बर्बादी हो त्यो पनि। अनि अन्य मुद्दा के अरे सिक्किम दार्जिलिङ एकीकरणदेखिको लिएर सबै मुद्दा नै बेकार हो जबसम्म हामी एकमत बन्दैनौँ, जबसम्म हामी खोज्दैनौँ एउटा सही बाटो, प्रभावशाली बाटो, यो बाटोबाट चाहिँ हामी उन्मुक्त हुन सक्छौँ भन्ने बाटो हामी सामूहिक रूपमा निर्णय गर्दैनौँ, हुँदैन, हुँदैन, हुँदै हुँदैन। सबैको आफ्नो तर्क छ नि त। जनतालाई एक हुने आह्वान गरे आफै नै एक भएको छैन, कसरी हुन्छ भन्नुहोस् त? वर्तमान राजनीतिक दलहरूबाट हामीले कति अपेक्षा राख्न सक्छौँ, राजनीतिक अपेक्षा राख्न सक्छौँ भन्ने विषयमा त सबैलाई थाहा भएको हो। अपेक्षा राख्न सक्ने राजनीतिक दल भइदिएको भए त आज त्यो राजनीतिक दलको वर्चस्व हुन्थ्यो होला नि त, उसले मुद्दामाथि काम गरेको भए त। जनताले कयौँ दशकदेखि मनमा खिलेर मन मस्तिष्कमा बोकेर आएको उन्मुक्तिको आकांक्षालाई पूर्ण गर्नु सक्ने क्षमता भएदेखि त हुन्थ्यो होला नि त, जनता सबै त्यहीँ जान्थ्यो होला नि त। आज जनता भाँडिनुको कारण हो जनसाधारणले नेतृत्व खोज्दैछ, जनसाधारणले सङ्गठन खोज्दैछ। तर सङ्गठन गर्छु भन्नेहरू चाहिँ नाकको टुप्पोमा रिस बोकेर कूटनीति नामको क पनि छैन, साधारण ऊ नेतृत्व हुन्छु भन्नेको बेहोरा नै साधारण जस्तो छ भने त्यो साधारणलाई कसरी डोर्याउने त त्यो व्यक्तिले, भन्नुहोस् त। त्यो कारणले गर्दा म चाहन्छु हामी एक हौँ, तर्क गरौँ। हाम्रो पनि धेरै भन्ने कुराहरू छ होइन, तपाईँहरूको पनि धेरै भन्ने कुराहरू होला, तर्कहरू होला, आन्तरिक तर्कहरू होला। पूर्ण विश्वासको साथ त्यो तर्कहरू अगाडि राखौँ। अनि अरूको तर्कमा तथ्यहरू धेर छ भने, प्रभावकारी छ भने स्वीकार्ने प्रवृत्ति पनि विकसित गरौँ आफूभित्र। स्वीकार्ने चरित्र, अरूको तर्कलाई पनि स्वीकार्ने चरित्र, सही तर्कलाई स्वीकार दिने चरित्र पनि विकसित गरौँ। यस्तो लेडे प्रकारले चाहिँ हुन्छ जस्तो मलाई पटक्कै लागेन। यो 27 जुलाईको शहीद दिवस हाम्रो आउने पुस्ताहरूले 2050, 2030, 40 सम्म त मनाउनु छोड्छ होला। त्यति बेलासम्म पनि तपाईँ र हाम्रो चरित्र यस्तै हो भने एक इन्ची एक सुत पनि न तपाईँहरू सफल हुनुहुन्छ, न हामी सफल हुन्छ, न अरू कोही समूह सफल हुन्छ, हुँदैन। मुद्दाको नाम गरेर आफ्नो राजनीतिक महत्वाकांक्षा नडोर्याउनुहोस्, नबोक्नुहोस्। म त भन्छु दार्जिलिङ सिक्किम एकीकरण भन्नेहरूलाई पनि भन्छु, दार्जिलिङ सिक्किम एकीकरणको नाममा तपाईँहरूले आफ्नो राजनीतिक व्यक्तिगत राजनीतिक महत्वाकांक्षा नबोक्नुहोस्। गोर्खाल्यान्ड भन्नेलाई पनि भन्छु, गोर्खाल्यान्डको नाम गरेर तपाईँले आफ्नो व्यक्तिगत राजनीतिक महत्वाकांक्षा गोजीमा बोकेर हिँड्ने काम नगर्नुहोस्। छैटौँ अनुसूची भन्नेलाई पनि भन्छु म, छैटौँ अनुसूचीको नाम गरेर राजनीतिक के अरे व्यक्तिगत राजनीतिक महत्वाकांक्षा परिपूर्ण गर्ने, सफल बनाउने यो जुन चाहिँ सोच विचारधारा छ त्यो छोड्नुहोस्। गोजीमा पनि आँखा, मन, मस्तिष्क सबै ठाउँमा तपाईँले जातीय उन्मुक्ति राखेर काम गर्नुहुन्छ भने व्यक्तिगत लोकप्रियताको निम्ति तपाईँले मुद्दा मुद्दा नभन्नुहोस्। मैले विभिन्न समूहमा गएर बात गरेर जुन जुन अनुभूति गरेको छु त्यही कुराहरू भन्दैछु मैले।
मेरो व्यक्तिगत लोकप्रियता माइना राख्छ र? यत्रो ठुलो जातिको बलिदान, यत्रो ठुलो शहीदहरूको बलिदानको अगाडि मेरो व्यक्तिगत लोकप्रियता माइना राख्छ र? राख्दैन नि। मेरो व्यक्तिगत लोकप्रियता माइना राख्दै राख्दैन। तपाईँको व्यक्तिगत उपलब्धि पनि माइना राख्दैन। व्यक्तिगत उपलब्धि त अहिले त सबभन्दा धेर त जीटीएमा बस्ने सत्ताको प्रमुखले व्यक्तिगत उपलब्धि गरेको छ नि। माइना राख्यो र जातिलाई? राखेन नि त। जाति त पछि नै गयो नि त। तपाईँ सफल हुनुभयो भने पनि तपाईँ एमएलए हुनुहोस् कि एमपी हुनुहोस् कि तपाईँ प्रधान हुनुहोस् कि तपाईँ सभापति हुनुहोस् कि तपाईँ जेसुकै हुनुहोस्, सभासद हुनुहोस्, माइना राख्दैन त्यसले, पटक्कै राख्दैन। त्यही व्यक्तिगत महत्वाकांक्षालाई चाहिँ छोडौँ न, झारिदिउँ। तर कतिजना व्यक्तिहरू व्यक्तिगत महत्वाकांक्षा गोजीमा बोकेर मुखले मुद्दा मुद्दा मुद्दा। कतिजना व्यक्तिहरूलाई एमएलए हुनुबाट फुर्सद छैन, टिकटको झैझगडा र टिकटको लबीको लागि फुर्सद छैन। तर हामी जतिलाई लाग्छ हामी इमान्दार छौँ, हामी त्यस्तो चरित्रको सङ्घर्षकारीहरू होइनौँ भन्ने लाग्छ भने कमसेकम हामी त एक हौँ। उसो भए हामी त्यस्तो होइनौँ भने फेरि त्यो पनि मान्दैनौँ। हामीले खोजेको के हो त? हामीले फेरि अझै 200 साल सक्नु हो। म चाहिँ हेर्नुहोस् 10 औँला जोडेर तपाईँहरूलाई बिन्ती गर्छु, अहिलेको युवा अब नेतृत्व हुनु खोज्ने प्रयास गर्ने, नेतृत्व दिनु प्रयास गर्ने, समाजलाई बाटो देखाउन चाहने युवाहरूलाई पनि भन्न चाहन्छु होइन। यो भाइहरू छ, हाम्रो सुरज दर्नाल छ, उताबाट त्यो कालेबुङको साथी के अरे भावेश छ होइन। यो के हो यो काम गराए? कस्तो तरिकाको काम हुँदैछ यो? अझै 200 साल लाग्छ। अनि 200 सालमा चाहिँ यहाँनिर जय गोर्खा भन्ने मान्छे एकजना पनि उब्रिँदैन यो ठाउँमा। याद गर्नु होला, यो चरित्र चाहिँ ठिक होइन, यो चरित्र चाहिँ ठिक होइन है। तर्कमा आउँ, बोलाउनुहोस्, म त आउनु तयार छु। प्रभाकर देवान सरहरूले बोलाउँदा पनि गएकै हो, आफ्नो तर्क राखेकै हो। दोस्रो मिटिङ गर्नुभयो उहाँहरूले, फेरि सबैलाई सङ्गठनै चाहिन्छ, सबैले सङ्गठनै बनाउनु किन चाहियो सङ्गठन? सङ्घर्ष सही छ भने सङ्गठन त ऐसै बनिन्छ त। सङ्घर्ष त सही दिशामा हुनु पर्यो नि। त्यो एउटा कार्यक्रम गर्यो मास्टरमा त्यतिकै छोडिदिने, त्यस्तो सङ्घर्षले त सङ्गठन बनिँदैन नि। अनि म चाहिँ निवेदनै गर्छु मित्रहरूलाई, अहिलेको युवा साथीहरूलाई, हेर्नुहोस्, हाम्रो राजनीतिक चरित्र र प्रवृत्तिमा परिवर्तन छैन। हाम्रो जुन चाहिँ आन्तरिक चरित्र छ, राजनीतिक चरित्र छ, खुनमा बसेको राजनीतिक चरित्र छ, त्यसलाई चिनौँ। हामीले विगतमा कस्ता चरित्रको कारणले गर्दा दुःख पायौँ, कुन राजनीतिक चरित्र हामीले आफूबाट निकालेर फ्याँक्यौँ भने एउटा नयाँ पिँढी भएर साँच्चै नै उमेरले मात्रै नयाँ पिँढी होइन, सोच विचारधाराले पनि एकदमै भिन्नै छुट्टै तरिकाको परिपाटीको राजनीतिक गुट, राजनीतिक समूह भएर हामी अगाडि आउन सक्छौँ होला। तर म चाहिँ परिवर्तन देख्दिनँ। मैले जुन जुन चरित्रहरू किताब पढेर मान्छेसँग, पुरानो मान्छेहरूसँग चर्चा गर्दा, राजनीतिक चर्चा गर्दा मैले उनीहरूमा जुन चाहिँ उनीहरूको खुनमा राजनीतिक चरित्र देखेको छु, त्यही राजनीतिक चरित्र अहिलेको नयाँ युवाहरूमा पनि देख्छु। फरक के परेर उमेरलाई मात्रै युवा भएर हुन्छ, पुरानै बेहोराले कहाँ हुन्छ? यो चरित्र त्याग्नु पर्यो मित्रहरू, हुँदैन, यसरी हुँदैन। अनि सानोतिनो यो मुद्दाहरू, माटो बचाउने मुद्दाहरूमा प्रमुख विपक्षी दलकाहरूले जसले आफूलाई सोच्छ हामी अलिकति ठुलो दलको हाम्रो सङ्गठन छ, अलिकति आवाज उठाउने गर्नु होइन। यति भन्दै आजको लाइभबाट बिदा लिन चाहन्छु। तर्कदेखि नभागौँ, तर्क गरौँ, सही बाटोको खोज गरौँ अनि त्यो बाटोलाई अनुसरण गरौँ, त्यो बाटो पछ्यौँ, त्यो बाटो हिँडौँ, नत्र भने भविष्य अन्धकार छ। व्यक्तिगत लोकप्रियता, व्यक्तिगत राजनीतिक महत्वाकांक्षालाई फ्याँक्नु सकेनौँ भने चाहिँ जाति पक्कै पनि अब तुरिने स्थितिमा छ।